हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गर्यौँ।
किनभने मैले यसको विभाजन अवश्यम्भावी भनेको 4-5 वर्षदेखि नै भयो। अब उनीहरू अन्तिम समयसम्म लड्छन्, अब अदालतमा जान्छन्, निर्वाचन आयोगमा जान्छन्।
जान्छन्।
यिनीहरू यति लालची रहेछन्, यो शशाङ्क र यो शेखर भन्ने चाहिँ यति लालची रहेछन् कि सानो एउटा कुरा भए यिनीहरूलाई पुगिहाल्ने। अब यहाँसम्म चाहिँ जे गगन थापा गर्न सक्षम भएका छन्, मैले देख्दा त्यो आफै ठुलो कुरा हो। यो अस्तव्यस्तता र अराजकतातिर जाँदै गरेको स्थिति हो। अब दुर्भाग्य हामीले यसलाई सामना गर्नुको विकल्प छैन।
काङ्ग्रेस फुट्नु भनेको चाहिँ अब देउवाहरूले नयाँ पञ्चायतको एउटा काङ्ग्रेस बनाउनु मानिन्छ कि अहिले नयाँ कुरा हुँदैछ नि डाक्टर साहब, के त्यसै गरी हुनु नै फुट्नु मानिन्छ कि अथवा यिनीहरूले राजनीति छोड्छन् कि अथवा के भन्ने छ यसलाई?
अब उनीहरू अन्तिम समयसम्म लड्छन्, अब अदालतमा जान्छन्, निर्वाचन आयोगमा जान्छन्, त्यहाँ सबै चाहिँ यिनीहरूले सेट गरेका मान्छेहरू छन्।
जान्छन्।
कस्तो फैसला आउने भयो? हिजो चाहिँ नेकपाको पनि कुरा त्यही थियो नि त, आखिर चिज अदालतमा पुग्यो, यथास्थानमा फर्काइदियो, किनभने त्यहाँ यिनीहरूले नियुक्ति गरेका प्रायोजित न्यायाधीशहरू थिए। अब अहिले नेपालका संवैधानिक निकायहरूमा त कोही पनि चाहिँ इमान्दार मान्छे त छैन। पद किनेर गएका, दलले डिपुट गरेका स्वार्थी मानिसहरू त्यहाँ चाहिँ न्यायाधीश भएर, निर्वाचन आयुक्त भएर, अख्तियारको प्रमुख भएर चाहिँ उनीहरू बसिरहेका छन्। अब त्यहाँबाट तपाईँ केही पनि आशा गर्न सक्नुहुन्न। त्यसकारण के हुन्छ के हुँदैन अहिले नै भन्न सकिँदैन। जस्तो यही रवि लामिछानेको फैसलाको सन्दर्भमा पनि धाक धम्कीबाट निर्णय आएको भन्ने कुरा त प्रधान न्यायाधीशै भनिरहेछन्, अनि के हुन्छ त भोलि? त्यस कारणले जे पनि हुनसक्छ। यो अस्तव्यस्तता र अराजकतातिर जाँदै गरेको स्थिति हो। अब दुर्भाग्य हामीले यसलाई सामना गर्नुको विकल्प छैन, जे हुन्छ चलिरहन्छ।
अब चुनावमा पनि एक्लै हिँड्ने काङ्ग्रेस भन्ने कुराहरू आइरहेछन्। एमालेको कुरा छुट्टै छँदैछ डाक्टर साहब, के अब ठुला पार्टी पुराना पार्टी चाहिँ एक हुन्छन् भन्ने थियो नि हाम्रो एउटा विश्लेषण योभन्दा अगाडि, यो यसले अलिकति नयाँ कोर्स ल्यायो जबकि यिनीहरू अब एक्लै एक्लै भिन्नुपर्ने स्थिति आयो आउँदैछ।
अब ठिकै छ, अब यसमा चाहिँ के हुन्छ त? गगन थापाको के हुन्छ त? गगन थापाले काङ्ग्रेस सग्लो लिए भने तपाईँले भनेको भयो, जे सग्लो काङ्ग्रेसले चाह्यो त्यही हुन्छ। त्यस्तो भएन, एउटा टुक्रो लिएर देउपा उता गयो भने देउपा र ओलीको बिचमा गठबन्धन त जारी नै रहने भयो। परिदृश्य चाहिँ अहिले फाटिसकेको छैन। त्यहाँ के कस्तो हुन्छ त? अब गगन थापालाई सबभन्दा ठुलो असहमति यही गठबन्धनसँग रहेछ। यो बेलामा गगन थापा चाहिँ नयाँ नेताको रूपमा आयो भनेदेखि त गठबन्धन हुँदैन, त्यो देखिन्छ। यदि आएनन् भनेदेखि गठबन्धन हुन्छ, सिद्धिहाल्यो कुरा। वा देउपा पनि त त्यतिकै त हात उठाउँदैन, ठुलो समूह छ त्यहाँ। त्यो समूहले एउटा गुट बनायो भनेदेखि त्यो गुट र ओली समूहको बिचमा, ओली पार्टीको बिचमा गठबन्धन हुन्छ। अब चुनावी गठबन्धन गर्लान्, कार्यगत एकता गर्लान्, दलभित्रको स्थिति मतलब संसदभित्रको स्थिति के हुन्छ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा होला। यी केही परिदृश्यहरू छन्, तर अहिले नै ठ्याक्कै यस्तो, किनभने यो काङ्ग्रेस ठ्याक्कै फुट्यो र गिरिजाको के अरे गगनको नेतृत्वमा आयो अथवा नफुटिकन भइगयो, अब पार्टीलाई किन फुटाउने? युवाहरूले यही चाहना राखे। अहिले युवाहरूकै चाहिँ फेस पनि आएको छ, जेनजीले पनि देखाएको कुरा यही हो भन्ने सद्बुद्धि देउपाको दिमागमा आयो भनेदेखि ती केही कुरा नभइकन सहजै काङ्ग्रेस पार्टीलाई चाहिँ नयाँ नेतृत्वले अगाडि बढाउने त्यस्तो किसिमको स्थिति चाहिँ हुने कुरालाई पनि अहिले अस्वीकार गर्न सकिँदैन।
अब यस्ता मिलन र एकता कुरा गर्दा नयाँहरू मिल्नुपर्छ र मिले भन्ने कुरा हुँदाहुँदै जस्तै कुलमान घिसिङ आफ्नो उज्यालो पार्टीबाट 12 दिनमै रासोपाबाट निस्किरहेको छ। उनी भन्छन् म पार्टी विलय गर्ने हिसाबमा हामी जाँदैन, हामी सकेसम्म कोहीसँग नजिक नभइकन चुनाव लड्छौँ भनेर कुलमान घिसिङ भनिरहेछन्। बिचमा बालेन शाह त छँदैछन् डाक्टर साहब, यो नयाँहरूको चाहिँ के भएको डाक्टर साहब? कुलमानले चाहिँ यो के गलत गरे अथवा सही गरे?
अब त्यो उनीहरूको आन्तरिक मामला भयो होइन। अब यिनीहरूको कस्तो भयो भने यो रासोपा भयो, कुलमान भयो, हर्क साम्पाङै भयो, यो सन्दुक रुई तरुने पनि भयो, यिनीहरूको समस्या के रहेछ भने यिनीहरूलाई देवत्वकरण मात्रै गरिदिनु पर्ने, यिनीहरूलाई मन नपर्ने कुरा बोलिदिनु नहुने।
कुलमानसम्म आउँदा पनि त्यही देखियो।
आज बिहान मैले स्ट्याटस देखिरहेको थिएँ, एउटा कुलमानकै पक्ष पोषणको नाममा एउटा भिजिलान्ते चाहिँ उफ्रिरहेको थियो, जबकि यदि त्यो सत्य हो भनेदेखि बालेन शाहको भनेर कुलमानलाई दुर्वाच्य र एउटा जातीय अशिष्टता सहितको स्ट्याटस देखाएको थिएँ मैले त्यहाँ। त्यो यति तल्लो र घिनलाग्दो छ कि कुनै मेयरसम्म भएको व्यक्ति यस्तो पनि बोल्दो रहेछ भन्ने कुराको चाहिँ त्यो नाङ्गो एउटा दृष्टान्त हो।
देखिन्छ। तर अब तिनीहरू नामहरू फेक पनि हुन सक्छन् डाक्टर साहब, फेक पनि हुन सक्छन्। अब बालेन शाहले लेखेको हो कि होइन भन्ने कुरा पनि प्रमाण देखिँदैन।
अब यो हदमा पनि गर्छन् नि त मान्छे। अब यसको के दबाई छ त? अब यसको त केही दबाई छैन, होइन?
त्यो त छैन, तर अब समाजमा त आयो फेरि।
अब त्यस कारण कुरो अर्को भयो फेरि। अब यस्तो छ सामाजिक स्थिति भनेपछि कुलमान त्यहाँ एकता गरेको बाहिरिएको त्यो कुरामा केही भन्न नसकिने भयो नि त। जुन भिजिट लाम्देको कुरा गरेँ त्यसो भने त्यो पनि फेक हुन सक्ने भयो। समस्या त यहाँ पऱ्यो नि त,
तर परिचालन गरेर फेक भनिएको हुनसक्छ, यहाँ त केही देख्न सकिएन होइन।
होइन? त्यही त भनेको। अब के गर्नु त? त्यसको आधारमा हामी केही कुरा बोल्यौँ, यत्रो प्रोफेसरहरू नबुझिकन बोल्ने भन्दैन अर्काले फेरि। अब को कोसँग मुख लाग्ने त हामीहरू? त्यस कारणले सामाजिक एउटा परिवेश नै बिगारिदियो क्या, यो सोसियल मिडियाले पनि बिगारिदियो। नेतृत्वहरूको चाहिँ अपरिपक्वता, असहिष्णुता, त्यसपछि चाहिँ राजनीतिले जुन एउटा बाटो लिनुपर्ने त्यो अन्य मनस्कताको भुमरीमा फस्दै गएको, सुरक्षा संयन्त्रहरूको पनि उचित भूमिका नभएको, त्यसपछि केही पनि भन्न सक्ने स्थिति भएन क्या। यस्तो यस्तो कुरा त फेक हुन्छ भने अनि के मात्रै हुँदैन त भोलि यहाँ,
अब यहाँ रवि नखुबर निस्किसकेपछिको उनको दौडधुप र उसले ती तिनजना मिलेको देखिएको डाक्टर साहब। कुलमान पनि मन नपरी नपरी मिल्न गएका रहेछन् भन्ने कुरा अहिले देखियो। त 12 दिनमै छुट्टिए, विरोध गरेरै छुट्टिए। उज्यालो पार्टीको कुरा यसो गरिरहनु पर्थ्यो नयाँले, अथवा किन यसो गर्छन् त यिनीहरूले भन्नु?
होइन? त्यो अब हामीले भन्दाखेरि त उनीहरूको अपरिपक्वता नै हो, त्यो स्वार्थन्धता नै हो, पदमुखी सोच नै हो त्यो। अब हामीले बाहिर सुनेको चाहिँ कार्यकारी सभापति खोजेको थियो अरे कुलमानले, जो उनीहरू दिन सक्दैन थिए, यति हो हामीले सुनेको, तर यो सुनेको मात्रै हो।
अर्को सुनेको त हो कि होइन, उज्यालोकै नाम राख्नु हुनुपर्छ सम्म भनेको थियो लास्टमा, र त्यो नसकेको भन्ने कुरा पनि आएको थियो।
अनि त्यो त लास्ट भन्ने कुरा आएन नि त।
अब
त्यो जुन अघिल्लो हप्ता चाहिँ कथित एकता उनीहरूले भनेको थिए, त्यो बेला पो यो कुरा आउनु पर्यो त। पार्टीको नाम के राख्ने, पार्टीको नेतृत्व के हुने, पार्टीको विचार के हुने, सत्ता साझेदारीमा के हुने, त्यो कुरा सेटल नभइकन कसरी पार्टी एकता हुन सक्छ त? त्यसकारण यो पनि अपरिपक्व कुरा भयो नि त। भएको के थियो त त्यहाँ? त्यो क्लियर हुनु पर्यो, त्यसको स्टेटमेन्ट आउनु पर्यो, अनि मात्रै बोल्न सजिलो हुन्छ। होइन भने उनीहरू देवत्वकरण गरिदियोस् भन्ने चाहन्छन्, अर्को थरी राक्षसीकरण गरिदियोस् भन्ने चाहन्छन्। त्यो काम गर्नलाई हामी गोपीकृष्णको होइनौँ नि। गुण दोषको आधारमा कुलमान चाहिँ विद्युत विभागको एमडी हुँदा उपयुक्त भूमिका खेले, नेपाललाई उज्यालो नेपाल बनाए। त्यसपछि उनमा महत्त्वाकांक्षा जाग्यो, पदको पछाडि लागे। तर कुलमानको जय जयकार गर्नेहरू यो कुरा मान्दैनन्। कुलमान भनेको देवता नै हो, दाहिने देब्रे गरेपछि भने कि त छैनस् कि म छैन। अब यो हो भने त अनि यस्ताको बारेमा के बोलाइ भयो र, किन बोल्ने हामीले? सन्दुक रुइतकै कुरा गर्दाखेरि पनि बारबाराले विवाद त ल्याएको हो, अहिलेको सरकारमा बारबाराको पहुँच भन्ने कुरा पनि भएको छ, यसलाई देवत्वकरण गर्न सकिँदैन भन्नु पऱ्यो बरु के हो यो भनेर।
ल्याएको।
तर उनीहरू त्यो सुन्नै तयार छैनन्। भनेपछि मैले भने नि बरु पुराना बरु राजनीतिक एउटा सहिष्णुता भएका, नयाँमा त बिल्कुलै यो देखिएन। भनेपछि जोखिम मोलिकन कोही रिसाउँछ, हाम्रो कुराबाट कसैको मुख कालो हुन्छ भने त्यसको पछाडि हामी किन लाग्ने? मन पऱ्यो
तर पनि तपाईँ हामीले अथवा सबैले नयाँ चाहिँ मिल्दै हुन्थ्यो। अब यत्रो शहादत प्राप्त गरे जेनजी र जेनजी अगाडिदेखि रासोपा आयो, नयाँ भयो हुन्थ्यो भन्ने जनताको चाहना पनि डेभलप भएको देखियो। भन्दा भन्दै पनि यो अवस्था देखियो नि त, यो किन एक हुन सक्दैन त नयाँ?
होइन, त्यो त वैचारिक स्पष्टता चाहियो भने नि त। मैले विचारले नै मान्छेलाई चाहिँ सञ्चालन गर्ने हो। तपाईँको विचारै केही छैन भने त तपाईँ आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार एउटा कुरा गर्नुहुन्छ, एउटा पक्षलाई यो कोणबाट हेर्नुहुन्छ, अर्को पक्षलाई ऊ कोणबाट हेर्नुहुन्छ, बिचमा उभिएर त तपाईँ त्यो सोच्नै सक्नुहुन्न, किन तपाईँको विचारै छैन नि। विचारहीनतामा हुने नै यस्तो हो, खालि यहाँ पद प्रतिष्ठा र स्वार्थ मात्रै छ। अब कुलमानकै तपाईँ हेर्नुहोस् न, एमडी हुँदाखेरि उनको लडाइँ थियो, हामी जम्मैले खबरदार त्यहाँबाट हटाउला भनेर भन्यौँ।
एकदम।
कुलमानले नेपाललाई उज्यालो बनाएको पनि हामीले भन्यौँ, तर कुलमानको पछाडि लाग्नेहरूलाई चित्त बुझाएर हिँड्छ नि त। देवता भनेर खुट्टाको माटै खाइदिनु पर्ने रहेछ नि त।
त्यो त गर्न सकिँदैन। त्यसपछि उनलाई चाहिँ हटाइयो। हटाइएपछि उनी मन्त्रीसम्मको हाइटमा पुग्ने परिदृश्य चाहिँ त्यही हटाएबाट उत्पन्न भएको हो। त्यसपछि उनी मन्त्री भए। मन्त्री भएपछि के काम गरे त उनले? जे काम उनको विरुद्धमा गरिएको थियो उनले पनि त्यही काम गरे। भनेपछि उनलाई हटाउनु त गलत होइन रहेछ नि त, वा उनलाई हटाउनु चाहिँ गलत, उनले हटाएको चाहिँ सही त हुन सक्दैन नि त। तर उनका भिजिलान्तेहरू त्यो सुन्नै तयार छन्। गुणदोष भनेकै यही हो नि। गुणदोष भनेको तपाईँका राम्रा कुरा छन् भनेदेखि अँ भनिदिने, नराम्रा कुरा छन् भनेदेखि हुँदैन भनिदिने। राक्षसीकरण र देवत्वकरणको सिद्धान्त पनि मैले यहीँबाट लिएर आएको छु। यहाँ चाहिँ के भयो भने कि मान्छेमा राम्रो पक्ष मात्रै देख्ने, साधारणतया आफ्नो पक्षमा काम गर्ने, आफ्नो उल्लु साथ दिने खालको भयो भने त्यो राम्रोतिर जाने भयो, होइन भने नराम्रोतिर जाने भयो। त्यो काम त हामी गर्न सक्दैनौँ नि।
दोहोरो भिडन्त जस्तो हो नि आज, दोहोरो भिडन्त जस्तो।
हजुर, होइन, भिडन्तको कुरा होइन। मान्छेमा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। मान्छेमा जहिले पनि मान्छेभित्र राम्रा र नराम्रोको बिचमा चाहिँ द्वन्द्व हुन्छ। हत्या गरौँ कि नगरौँ, चोरौँ कि नचोरौँ, बलात्कार गरौँ कि नगरौँ भन्ने द्वन्द्व त्यहाँभित्र हुन्छन्। अब बलात्कार गरौँ त नराम्रो हो, गरौँ बलात्कार गरौँ नराम्रो भयो, नगरौँ त राम्रो भयो नि त। त्यहाँ त गरौँ कि नगरौँ त द्वन्द्व चलिरहन्छ, जेले जित्छ उसले त्यही गर्छ। अब भ्रष्टाचार गरौँ कि नगरौँ त म भित्र पनि छ नि त। भ्रष्टाचार गरेँ भने मेरो नाम के होला, दुनियाँले कसरी हेर्ला भन्ने पनि मैभित्र छ। होइन, अलिकति व्यवस्था गरिहाल्नु, जे तल गाडी चढेर हिँडौँ, अरूलाई पनि गरिरहेको छु, मैले गर्दा के हुन्छ र भन्नेतिर लाग्यो भने मैले वापा हानिदिने भएँ।
अरूले पनि गरिरहेछन् होइन।
अब त्यसपछि म कहाँ पुग्छु त? अख्तियार पुग्छु, चारखाल पुग्छु, बदनाम हुन्छु, त्यो हुँदै गर्छ। हाम्रो समाज चाहिँ के भयो भने भ्रष्टलाई पनि यो भ्रष्टाचारी हो, ज्यानमारालाई पनि यो हत्यारा हो नभन्ने। आफ्नो भयो भने भ्रष्टाचार गरे पनि ठिक छ, ज्यान मारे मारिन्छ त क्रान्तिमा, त्यस्तै हुन्छ। जस्तो यो जेनजी काण्डमा जुन आगो लाग्यो इत्यादि भयो, कतैबाट हेर्दाखेरि पनि त्यो आगजनी ठिक छैन नि त। तर यसमा पनि मान्छे लडाइँ गरिरहेछन्, किन ठिक छैन, अझ गर्नुपर्ने भयो भनिरहेछन्। यसको के दबाई छ ल भन्नु? मेरो भनाइ चाहिँ के भने जुनसुकै लजिकबाट गरे पनि आगजनी व्यक्तिको सम्पत्तिमाथिको आक्रमण चाहिँ गलत हो। कारण जेसुकै दिउँ तर त्यो गलत हो। त्यो स्थिति यति हुँदाहुँदै पनि त्यो स्थिति ल्याउने चाहिँ फेरि यिनै पुराना दलहरू हुन्।
त्यो पनि बिर्सिँदैन।
त्यो पनि सँगसँगै आउँछ। गुण र दोष भनेको चाहिँ यो हो। तिमीहरूले जस्तो अहिले काङ्ग्रेसको कुरा आइरहेछ नि त, गगन थापा जहाँसम्म आइपुगेका छन् यसको कारक त देउपा हुन् नि त। त्यो परिप्रेक्ष्यमा जहाँ देउपा, जहाँ गगन आइरहेछन् काङ्ग्रेसको हकमा त्योभन्दा राम्रो हुनै सक्दैन थियो। किनभने काङ्ग्रेस, अधिकांश काङ्ग्रेसीहरूको भाग्य र भविष्य त्यहाँ मात्रै छ। अब शेरबहादुरको कमान्डमा रहनु भनेको ती काङ्ग्रेसका कार्यकर्ताहरूको भाग्य र भविष्य अप्ठ्यारोमा पारिदिने कुरा नै हुन्छ। जहाँ परिवारवाद हाबी छ, एकलौटी हाबी छ, स्वार्थ हाबी छ, पद हाबी छ। त्यसले लोकतन्त्रलाई, काङ्ग्रेसलाई मात्रै होइन लोकतन्त्रलाई पनि अप्ठ्यारोमा पार्छ। त्यो पटक पटक सिद्ध पनि भएको छ। राजाले, ज्ञानेन्द्रले जुन कदम चालेका थिए 59-60 सालमा, त्यसमा उनले देउपालाई नै मतियार बनाएका थिए। पार्टी फुटाएर भए पनि उनी प्रधानमन्त्री हुने बाटोमा गए।
असक्षम भन्ने होइन।
त्यसपछि राजाले यो त फटाहो भन्ने थाहा भयो राजालाई, जे भन्यो भने यसलाई हुन्छ भन्ने बुझेर असक्षम प्रधानमन्त्री पदबाट निकालिदिए। त्यस कारण आफ्नो स्वार्थको लागि पार्टी नै फुटाउँछ भने यसले आफ्नो स्वार्थको लागि भोलि देशै पनि बेच्यो भने त्यत्रो ठुलो कुरा हुँदैन। त्यस कारण यसलाई असक्षम भनेर टाटो लगाइदिनुपर्छ भनेर ज्ञानेन्द्रले कदम चाले। त्यसपछि देउपा फेरि सबभन्दा ठुलो प्रजातन्त्रवादी भएर आए। अब पार्टीले त तैँले गर्दै तैँले भाँडेरै यो कुरा भएको भन्ने कुरामा त पार्टीले सोच विचार पुर्याउनु पर्थ्यो नि त, पुर्याएन। त्यति मात्रै भएन, अहिले ओलीले पार्टी एकलौटी गरे जस्तो विभाजनको अतिरिक्त फर्केर घरमा आए देउपा, पार्टी नै फेरि हत्याउन पनि सफल भयो। भनेपछि काङ्ग्रेस पनि त रमाइला हुँदो रहेछ नि त। यो चाहिँ नेपालको राजनीतिको समस्याको जड हो। कुलमानहरू भनेको चाहिँ एउटा पछिल्लो प्रवृत्ति हो। उनीहरूमा एक खालको महत्त्वाकांक्षा त्यो दलहरूकै कारणले भयो। एउटा कर्मचारी कहाँसम्म पुग्ने, केसम्म नेता हुने कि नहुने कि भन्ने हैसियत दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पनि त विचारणीय छ। तर जसले जे गरे हुन्छ, जे भए पनि हुन्छ भन्ने भयो यहाँ।
अब बालेन शाहलाई प्रधानमन्त्री पछि बनाउने भन्ने कुरा अहिले भइसकेको छ।
भने त्यो त चलन छ, त्यो चलन छ, त्यसलाई पनि यहाँ विषय बनाइयो, के गरेको होला यस्तो भनेर। प्रधानमन्त्री को त भनेर नाम लिएरै चुनावमा जाने चलन चाहिँ छ। जस्तो 56 सालमा काङ्ग्रेसले त्यही कुरा गर्यो, हाम्रो भविष्यको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर लिएर गयो। त्यो अनुसार काङ्ग्रेसले बहुमत पनि ल्यायो, ल्याएपछि उनी प्रधानमन्त्री पनि बनाइए। तर 9 महिनामा गिरिजाले उनलाई चाहिँ अपमानजनक चाहिँ पदबाट निकालिदिए। त्यसैको रिस स्वरूप कृष्णप्रसाद भट्टराईले देउपालाई बोकेका हुन्, न त देउपाको त्यहाँ आउने त कुनै अवस्थै होइन, स्थिति नै होइन। उनीहरू दुईजनाको झगडामा फाइदा भएको मात्रै हो। किन कृष्णप्रसाद भट्टराई अलिकति सात्विक पनि थिए, अशक्त पनि भइसके, उनलाई चाहिँ व्हिल चेयरमा राखेर हिँडाउनु पर्थ्यो। त्यस कारण ल भएको त गरिखा भनेर चाहिँ शेरबहादुरलाई अगाडि बढाइएको दिएको थियो। त्यसपछि शेरबहादुरले चाहिँ यस्तो यस्तो परिपाटी काङ्ग्रेस चल्दै आएको छ, यो ठिक होइन, एउटा सिस्टम हुनुपर्छ भन्ने एउटा कायदा कानुन दिएको भएदेखि गगन थापाहरूले टाउको उठाउने मौकै पाउने थिएन त, त्यो त दिएन। उनले त्यति मात्रै होइन, उनले त स्वयं आफ्नो श्रीमतीलाई अगाडि सार्ने जस्तो घृष्टता, यो हिल्टन होटलमा उनका छोराको लगानी छ भनेर त्यसमाथि आगजनी हुनुको कारण पनि शेरबहादुर आफै हो। त्यस कारण यो खालको जुन एउटा कुशासन यिनीहरूको नेतृत्वमा आइलाग्यो, त्यसपछि काङ्ग्रेस जस्तो एमाले पनि अरू दलहरू पनि वास्तवमा करिब करिब पतनको सङ्घारमा छन्। त्यहाँबाट बच्नको लागि गगन थापाले जे गरे काङ्ग्रेसको हकमा त्योभन्दा राम्रो हुनै सक्दैन थियो। पोलिटिकल्ली चाहिँ कुरा त्यो
त्यसो भए डाक्टर साहब, पहिलाको उदाहरण हेर्ने हो भने प्रधानमन्त्रीको नाम लिएर अगाडि बढाउँदाखेरिको मत ल्याउने कुरा हेर्ने हो भने अहिलेको अवस्थामा बालेनलाई अगाडि सारेर रासोपाको यो क्रेजलाई जुन स्थापित गरेर खोज्दैछ, यो वास्तवमा त्यस्तै दोहोरिन सक्ने सम्भावना देखिन्छ।
होइन। त्यो चाहिँ अब उनीहरूको स्ट्राटेजी होइन, उनीहरूको स्ट्राटेजीको कुरालाई हामीले विषयवस्तु बनाउनुको त्यत्रो अर्थ केही पनि बन्दैन। खालि यति मात्रै भन्नु पर्यो कि सामान्यतया पार्लियामेन्ट्री सिस्टममा तिम्रो दलको नेता को हो, भोलिको प्रधानमन्त्री को हो भन्ने कुरा चाहिँ सेट गरेरै गइन्छ। अब बालेन अर्को भन्ने कुरा चाहिँ बेग्लै हो। भोलि के हुन्छ प्राविधिक रूपमा त्यहाँ पनि अन्तर्घातै हुन्छ कि कृष्णप्रसाद भट्टराई जस्तो।
अब यहाँ ओलीसँगै भिन्ने भइसक्यो बालेन भन्दा त आजबाट आइसक्यो कुराकानी।
अनि त्यो जोसँग भिड्ने भन्ने कुरा फेरि अर्को भयो नि त। प्रतिस्पर्धा त गर्नै पर्छ नि, एकजनासँग त प्रतिस्पर्धा गर्नै पर्छ।
एकदम
उनले ओलीसँग लड्छु भन्ठाने भने यो उनको कुरा भयो। बिना प्रतिस्पर्धा त जस्तो सांसद त हुनै पर्ने होला फेरि, हो कि होइन?
एकदम एकदम।
त्यसको लागि त प्रतिस्पर्धामा जानै पर्ने भयो होला। ओली नभए सोलीसँग पर्ला, तर एउटा नेसँग त लड्नुपर्छ होला नि त। त्यो चाहिँ प्राविधिक कुरा भयो, गौण कुरा भयो। मुख्य कुरा प्रधानमन्त्रीको उम्मेदवार दिँदै निर्वाचनमा गइन्छ कि नदिई गइन्छ भन्ने मात्रै प्रश्न हो। दिँदै जाने चाहिँ प्रचलन हुन्छ, त्यति मात्रै मैले तपाईँलाई भनिदिएको हो।
ठिक छ, प्रचलन अब त्यो अवस्थामा यो निर्वाचनको कुरा पनि अब समय त नजिक आइरहेको छ, काङ्ग्रेसको कुरा यो हेरिरहेको छ डाक्टर साहब। सरकार भन्छ सबै तयारी निर्वाचन हुन्छ फागुन 21मा, के देखिन्छ डाक्टर साहब, साँच्चै नै हुने नै भयो 21मा?
अब त्यो करिब करिब चुनावको एउटा वातावरण चाहिँ हातबाट फुस्किँदै गएको नै म देख्दैछु। तर अब सेना परिचालनको कुरा भइसक्यो, सुरक्षा परिचालनको कुरा भइसक्यो, लगायतका कुरा पनि मैले सुनेको छु। अब मतपत्रको कुरा के भएको छ त्यो कुरा चाहिँ बाहिर आइराखेको छैन। तर मैले देख्दाखेरि चुनावमा जानुको विकल्प चाहिँ केही पनि छैन। त्यो गऱ्यो भनेदेखि राजनीति अझ अन्यल र अस्थिरतामा चाहिँ फस्न जान्छ। म चाहिँ विश्वास गर्न चाहन्छु त्यस्तो नहोस्। सरकार चाहिँ चुनावप्रति प्रतिबद्ध भएर अग्रसर भइराखेको छ र फागुन 21 गते चुनाव पक्का पनि हुन्छ।
हुने नै देखिन्छ।
अनि त्यो हुने नै देखिन्छ म भन्ने, म त्यसको विकल्प देख्दिनँ। किनभने त्यो नहुने बित्तिकै के हुन्छ त? यो सरकारको वैधानिकतामाथि प्रश्न उठ्छ। भनि नै सकेको छ कति नेताहरूले 21 गते भएन भने सरकार जान्छ भनेर। यो सरकार गयो भने के हुन्छ त? संसद पुनर्स्थापना हुन्छ कि अर्को सरकार आउँछ? आउँछ भने कसरी आउँछ त? त्यसको प्रक्रिया के हुन्छ? केही पनि उपाय छैन नि त। त्यस कारणले सबभन्दा राम्रो भनेको फागुन 21 गते चुनाव गर्नु नै हुन्छ। त्यो देशको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा र पुराना दलहरू नयाँ दलहरूको पक्षमा पनि। अब के गर्छन् कसो गर्छन् त्यो चाहिँ कर्ता उनीहरू हुन्, म भन्न सक्दिनँ। खालि मैले एउटा चुनावको अर्थ मात्रै भनिदिन खोजेको, चुनाव हुनु नै सबभन्दा सेफ हुन्छ, त्यो देश र जनताको पक्षमा जान्छ त्यो कुरा।
डाक्टर साहब, जस्तै एकता दिवसको अवसरमा पारेर राजाको सन्देश पनि सुनियो, देशै नरहने अवस्था आएकोमा आफै अगाडि बढेर अभिभावकको हिसाबमा देशलाई केही गरौँ भन्ने पनि भाव बुझिन्छ अथवा के बुझ्यो? राजा ज्ञानेन्द्रको यस्ता वक्तव्य आइरहेको छन्, अहिलेको वक्तव्यमा केही बुझिन्छ नयाँ?
अब उनले एउटा कुरा चाहिँ क्लियर कट भनेका छन्, हिजो अवस्थाको व्यवस्थाको मात्रै कुरा थियो भने अब चाहिँ देशैको कुरा आयो भन्ने कुरा चाहिँ एउटा पेचिलो कुरा नै छ। त्यो हामीले पनि भनिआएकै कुरा हो। यो सब खेल नै देश सिद्ध्याउने हो, मैले नै कतिचोटि भनेको होइन भने अब दुई तिहाईको सरकारले पनि काम नगर्नु, जेनजी विद्रोहपछि पनि कुनै परिणाम नआउनु, सुरक्षा निकायले आफ्नो चाहिँ परिसर बचाउन नसक्नु भनेको त हास्यास्पद हो नि त।
एकदम।
प्रश्न उठ्यो नि, अब तपाईँलाई जे काम दिएको छ तपाईँ त्यही काम गर्न सक्नुहुन्न भने तपाईँको औचित्य के भयो त? अब यो सरकारको कुरा पनि हो। चुनाव गर्न भनेर तिमीलाई त्यहाँ लगेको छ, तिमी चुनावै गर्न सक्दैनौ भने तिम्रो औचित्य के भयो त फेरि अब? त्यसकारण यी कुराहरू सहजतापूर्वक सम्पादन गर्नुको म कुनै विकल्प देख्दिनँ। अब उनीहरूले चाहिँ त्यसमा अनेक बहानाबाजी गरे, 10 किसिमका बिँगाहरू झिके भने त्यो देश जनताको विरुद्धमा जान्छ र त्यो कहिलेसम्म चाहिँ स्वीकार्य भएर बस्ने त? त्यसको मतलब हुन्छ देश चाहिँ असफल राष्ट्रतर्फ जान्छ। त्यो भनेको देश नरहने कुरा हो। ज्ञानेन्द्र सरकारले त्यो भनेको कुरा मलाई सङ्गीन विचारणीय जस्तो लाग्छ त्यो कुरा।
तर अब हजुरले चाडा कारण त भनेको छ राजा आउने कुरा, त्यही कुरा लागु हुन्छ अहिले पनि है, अथवा परिस्थितिपछि केही चेन्ज हुनसक्छ?
अनि राजा आउने कुरा फेरि अर्कै हो। राजा आउने बित्तिकै देश बचिहाल्छ भन्ने छैन। राजाको पालामा देश गएको छैन र इरान राजाकै पालामा गयो, अफगानिस्तान राजाकै पालामा गयो, कम्बोडिया राजाकै पालामा गयो।
यहाँको पनि देखिएको थियो है।
राजा हुने बित्तिकै देश रहिहाल्छ भन्ने कुरा त फेरि होइन नि।
यहाँ फेरि हिजै पनि राजा आऊ देश बचाऊ भन्ने नारा पनि छ नि फेरि नेपालमै, राजा आऊ देश बचाऊ।
त्यो राजा चाहनेहरूको कुरा भयो, त्यो पाइयो नि त। फेरि दल आऊ देश बचाऊ पनि हुने भयो, माओवादी आऊ देश बचाऊ त्यो पनि हुने भयो। त्यस कारणले त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ हामी जम्मै मिलेर यो देशलाई कसरी थामी खान सक्ने, त्यसमा राजाको कुनै स्पेस हुन्छ भने त्यो स्पेस कुन हुने, यति हो कुरा। कसैलाई पनि निषेध किन गर्ने? किनभने राजालाई हटाएर हामीले देशलाई स्वर्ग बनाउन सकेको भए स्वतः राजतन्त्र चाहिँ किनारा लाग्दै जान्थ्यो, त्यो पनि भएन। कुशासन यथावत छ, नेपो बेबिजम यथावत छ, भ्रष्टाचार यथावत छ, देश चाहिँ असफल राष्ट्र हुने हो कि भन्ने छ। भनेपछि हामीले किन राजालाई हटायौँ भने अघि भनेका कुरा राजाको कारणले भएर देशै अप्ठ्यारोमा परेको, अभाव, गरिबी यस्तो भएको हुनाले हामीले गणतन्त्र ल्याएको होइन। त्यसपछि त्यही कुरा रह्यो भने अनि राजा फ्याल्नुको औचित्य के भयो त भनेको त्यो राजा हो देश बचाउले चाहिँ, किन राजाले पनि त्यही भनिरहेछ देशै नरहने भयो कि भनेर, मिल्यो नि त। उनी भन्छन् देशै नरहने ठाउँमा पुगिसक्यो, त्यसो भने यिनीहरू भन्छन् राजा हो, त्यो त भन्न पाइयो भने उनीहरूको कुरा भयो यो। त्यस रूपमा बुझ्नुपर्छ राजा हो देश बचाऊ, देश जानै आँट्योलाई चाहिँ निरपेक्ष रूपमा बुझ्ने होइन कि सापेक्ष रूपमा चाहिँ बुझ्ने, हामीले त्यो गर्नुपर्छ।
जस्तै अन्तिममा अब यो काङ्ग्रेसको उसमा देउबाले जस्तै अहिलेको समाचार आएअनुसार नजिकका कानुन व्यवसायीसँग परामर्श गरेर अदालत जाने भन्ने कुरा करिब करिब फाइनल आयो भन्ने कुरा आइरहेछ। हामीले गगन थापाको कुरा पहिला पनि गऱ्यौँ, जनआन्दोलनदेखि उनले गरेको भूमिका भविष्यको प्रधानमन्त्री नै बनाउनुपर्छ भन्ने किसिमको बहस पनि हामीले गरेका थियौँ। अब कानुन व्यवसायीसँग गएर यिनी अगाडि बढ्यो भने गगन थापाहरूको राजनीति चाहिँ सङ्कट हुनसक्छ डाक्टर साहब, भनिदिनुहोस् त अन्तिममा।
अब त्यो त अदालतको अहिलेसम्म भूमिका हेर्दाखेरि उसले जहिले पनि विलम्ब गर्ने, विवादास्पद निर्णय गर्ने, पक्षपातपूर्ण निर्णय गर्ने उसको ट्र्याक त्यस्तो देखिन्छ नेपालको अदालतको। त्यसमा पनि अहिले त खाँटी कार्यकर्ताहरू त्यहाँ न्यायाधीश भएर गएको हुनाले सेटिङमा फैसला हुन थालेको छ। जस्तो योभन्दा पहिला कुमार रेग्मीले गरेको फैसला त्यो सेटिङमा थियो र ठ्याक्कै चाहिँ केपी ओलीको पक्षमा थियो। अब अहिले कसको पक्षमा हुन्छ त? कुन न्यायाधीश पर्छ त्यहाँ? कुन पार्टीको न्यायाधीश पर्छ? अझ नाङ्गो भाषामा भन्दा काङ्ग्रेस पर्छ, काङ्ग्रेस पर्छ भने देउपा गुटको पर्छ कि शेखर गुटको पर्छ? गगनको पनि कोही छ कि त्यहाँ फेरि? किनभने युवा न्यायाधीशहरू पनि छन् त्यहाँ, ती न्यायाधीशहरूले अहिलेको जेनजी स्पिरिट पनि बुझ्छन्।
छन्।
त्यस्तो न्यायाधीश पऱ्यो भने फेरि अर्कै फैसला आउँछ। फेरि तीभित्र चाहिँ केपी ओलीले न्यायाधीश प्रयोग गरेर खोचे थापिदिने हुन् कि, जसरी हिजो आफ्नो पार्टीलाई यथास्थान फर्काइदिएको थियो, काङ्ग्रेसलाई पनि फेरि यथास्थिति अहिले नचलाउनु भनिदियो भने त सकियो नि त फेरि।
त्यस कारणले अब अदालतले, न्यायाधीशहरूले जस्तो चाहिँ निर्णय गर्छन् त्यस्तै हुन्छ। तर रवि लामिछाने प्रकरण जस्तो त्यो गर्नुभन्दा अगाडि न्यायाधीशहरूले चाहिँ सोच्नुपर्छ। खबरदार, सुनिल शर्माले त भनेकै छ, योचोटि घर मात्रै जल्यो, अब त तिमीहरू नै जल्छौ भन्नु कसैले ढाँटेकै छैन नि। यो सबै कुरालाई पनि मानसपटलमा राखेर उनीहरूले पनि न्याय गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्योलाई मध्यनजर गर्ने हो भनेदेखि अब गगन थापाको उदयलाई कसैले रोक्न सक्दैन, कुरो अगाडि बढ्यो।
गगन थापा अगाडि बढे मतलब
मलाई त्यस्तो लाग्छ।
त्यो एउटा खुसीको कुरा मानिन्छ त्यसो भए, होइन?
होइन, खुसी दुःख किन खुसी, उनीहरूकै पार्टीले मान्छन्। हामीलाई कौवालाई बेल पाएको हर्ष न विस्मय, के खुसी हामीलाई? हामीले त भएको कुरा राखिदिने हो। जस्तो भयो यिनीहरू भए, गगन थापा भए, हामीलाई हेर्छन् त उनले, उनीहरूको संस्कार त्यो हो त, त्यो त कल्पनै नगर्नु तपाईँ। तर पुस्तान्तरण आजको आवश्यकता हो। जेनजीले उठाएको विद्रोहको सन्दर्भमा सबै पुरानो नेतृत्व जानुपर्छ, किन उनीहरूकै कारणले देश जलेको हो। देश जलाउने नेतृत्व किन हामीले राखी छोड्ने? They must quit, उनले जानुपर्छ, छोड्नुपर्छ। छोडेनन् भने यो विधिबाट चाहिँ जस्तो भनौँ न, अहिले पनि सबभन्दा प्रसन्न योगेश भट्टराई भए जस्तो देखिन्छ र उनले चाहिँ गगन थापाहरूलाई अभिवादन गरेका छन्, देखियो नि त।
हो, गरेको देखेँ। हजुर।
किन भन्दा आफूले त गर्न सकिएन, गर्नुपर्ने थियो, आफूले गर्न सकिएन, यिनीहरूले गरे भने ठुलो कुरा भयो नि, यसले भोलि योगेशहरूलाई पनि बाटो खोल्यो त्यहाँ। त्यस कारणले पुरानो नेतृत्वलाई त फाल्नु नै थियो, यसरी फाले पनि मैले देख्दा त्यो अस्वाभाविक हुँदैन। अदालतले त्यसलाई सदर गरिदियो भने पनि नराम्रो चाहिँ हुँदैन। तर यसको मतलब अब कता कता हामीले हर्षोल्लास गर्नुपर्छ, घरमा बत्ती बाल्नुपर्छ भन्ने कुरा चाहिँ फेरि होइन। यिनीहरू पनि उस्तै मान्छे हुन्, यो समयको उतार चढावले मात्रै यस्तो देखिएको हो। यिनीहरू पनि हामी कता कता हौसिने खाले मान्छे हुन् भन्ने चाहिँ अब गगनकै कुरा गर्दा त 20 वर्ष त सांसदै भएको भइसक्यो, के भएको छ र त्यस्तो?
भए
कुन भूमिका भएको छ त्यहाँ? गएको एक वर्षदेखि त उनी चाहिँ मौन छन्, किनभने प्रहारको केन्द्रबिन्दु गगन नै छन्।
हो।
अघि पनि हामीले भन्यौँ, गगनको उदयबाट जलेर जानी बुझी उनीहरूले गगनलाई चाहिँ किनाराकृत गरेका हुन्। हामी यति भनिदिउँ, यतिबाट काम चल्छ भने ठिकै छ, होइन भने कसैलाई देवत्वकरण गर्न चाहिँ हामी सक्दैनौँ।
हस् डाक्टर साहब, धन्यवाद छ।
ल धन्यवाद।